यी खतरनाक तत्त्वहरू यिनीहरू दाराभित्रै लुकाएर, पन्जाभित्रै सपक्क लुकाएर राम्रा राम्रा।
एमालेको अध्यक्ष केपि शर्मा ओलि यति चतुराई खेलाडी हुन्, उनी राजनीतिमा गरेका उनले हरेक खेलको भने निकै चर्चा पाउने गर्दछ। यसै पनि यसअघि एमाले र माओवादी ठ्याक्कै नमिलेर उनीहरूले एकले अर्कोलाई प्रतिगामी र प्रतितत्व भने तापनि अहिले पछिल्लो समयको राजनीतिमा उनीहरू सँगै देखिएका छन्। यो सबै अहिले पछिल्लो समय ओलीकै चतुराई भन्दा सायद फरक नपर्ला। केपि शर्मा ओलीले गरेको यो रमाइलो फन्नी कुरा सँगसँगै उनले खेलेका भित्री चहलपहल भने कसैले पनि थाहा पाउँदैन। अधिकांशले चिन्ने धेरै जस्ता नेतामा पर्ने गर्दछ केपि शर्मा ओलि। उनलाई धेरैजनाले चिन्छन्। उनी निकै कमेडियन पनि छन्। कमेडी सँगसँगै उनले भित्री रूपमा खेलेको त्यो गेम भने मान्छेले पत्तै पाउँदैनन्। मान्छेलाई थाहै नदिई बालुवा माथि लगेर उनले पानीमा चर्लम्म चोपाल्दा पनि मान्छे पानीले छोइसकेर भिजिसकेपछि मात्र ओहो म पानीमा रहेछु भन्ने खालको महसुस गराउन सक्ने केपि शर्मा ओलीले यसपालि त्यस्तै राजनीतिमा फेरि अर्को चतुराई खेलेका छन्। यसले पछिल्लो समयका यी नयाँ पुस्ता र नयाँ उदाउँदै गरेका राजनीतिक दलहरूलाई कतिसम्म असर गर्छ भन्ने त्यो आगामी दिनमा देख्न सक्छ। तर त्यसको खेल भने अरू कसैले पनि थाहा नपाई केवल केपि शर्मा ओलीले मात्र थाहा पाएको छन् र उनले उसकै इसारामा पछिल्लो समयको सरकारको नचाउने पनि देखिएको छ। केपि शर्मा ओलीको डमरुमा यसपालिको सरकार पनि चल्ने देखिएको छ। उनले डमरु बजाउँदै गर्छ, सरकार चल्दै गर्ने जस्तै देखिएको बेला अन्य पार्टी यति बेला उत्रिएका छन्। तर यसरी नै यसै विषयमा काङ्ग्रेस पनि यो चोटि प्रतिपक्षमा पुगेका छन्।